केही समूह, म दलगत भन्दैन, कुनै समूह अथवा कसैको व्यक्तिगत स्वार्थले,
दलभन्दा बाहिरको समूह भनौँ,
बाहिरको समूह अथवा दलभित्र केही साथीहरू हुनुहुन्छ, उहाँको नाम म लिन चाहिनँ, उहाँहरूले गर्दाखेरि त्यो सहमति अनन्त भङ्ग भयो। त्यो सुधार होला, शैक्षिक सुधार छ, भौतिक सुधार छ, लगायत हाम्रा धेरै कुराहरू छन् क्याम्पसभित्र। त्योभित्र हामीले अब क्याम्पसका विविध समस्यालाई हामीले खण्डीकरण गरेर हामी निर्वाचित भएर नेतृत्व गऱ्यौँ भने हामीले त्यसमा चाहिँ केही सुधार गरौँला भन्ने हामी अपेक्षासहित हामी अगाडि बढेका छौँ।
यहाँले 800 महिनाको शुल्क भनेको धेरै शुल्क हो, यसलाई 5सम्म झार्नुपर्छ आउने कार्य समितिले भनेर विद्यार्थीहरूबाट पनि आवाज उठेका छन्। यो सम्बोधन गर्न सकिने चिज हो।
तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो विषयमा हामीले अनौपचारिक रूपमा छलफल चाहिँ गरेका छौँ। त्यो विषयमा हामीले अब क्याम्पस प्रशासन र त्यो सरहरूसँग बसेर यो विषयमा के गर्न सकिन्छ, क्याम्पसका अन्य स्रोतहरू, आर्थिक स्रोतहरू के के छन्, त्यसमा नपर्ने गरी हामीले त्यो चाहिँ प्रयास गर्नेछौँ।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। यति बेलाको संवाद हामी जोड्न गइरहेका छौँ। देउखुरी बहुमुखी क्याम्पसमा पाँचौँ कार्यकालका लागि निर्वाचन हुँदैछ। 10 गते निर्वाचन सम्पन्न हुँदैछ। दुईटा समूहहरू चुनावी प्रतिस्पर्धामा रहेका छन् र आफ्ना एजेन्डाहरू मतदातामा पुर्याएका छन्। देउखुरी बहुमुखी क्याम्पसका मुख्य समस्याहरू के हुन् र आफू निर्वाचित भइसकेपछि के कुरामा केन्द्रित रहेर देउखुरी बहुमुखी क्याम्पसको सर्वाङ्गीण विकास गर्ने, यही सेरोफेरोमा आजको संवाद जोड्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ देउखुरी बहुमुखी क्याम्पसको क्याम्पस व्यवस्थापन समितिको निर्वाचनका लागि साझा लोकतान्त्रिक प्यानलका उम्मेदवार, जसको हात्ती चुनाव चिन्ह रहेको छ, लालबिर खड्का। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँ लगायत सिधापत्र अनलाइनका सम्पूर्ण टिमलाई।
अब यति बेला हामी सिधै विषय प्रवेश गरौँ। देउखुरी बहुमुखी क्याम्पसको निर्वाचनमा अध्यक्षको उम्मेदवारी लिएर यहाँ होमिनु भएको छ। यदाकदा योभन्दा पहिला केही सहमतिका कुराहरू पनि आएका थिए। सहमतिको प्रयासबाट हामी किन असफल भयौँ?
धन्यवाद भानुजी। हामीले करिब 3 महिना अगाडिदेखि यो सहमति चाहिँ यो शैक्षिक क्षेत्र हो, यसमा चाहिँ कुनै दल विशेष अथवा राजनीतिकरण हुनु हुँदैन। हामीले विज्ञ व्यक्तित्वलाई जुन समाजमा पहिलेदेखि नै योगदान दिनुभएको छ उहाँहरूलाई एउटा टिम बनाएर चाहिँ हामीले प्रयास धेरै पटक गऱ्यौँ। यदाकदा तपाईँलाई थाहै छ, यो सबै क्षेत्रमा राजनीतिले छोएको हुनाले क्याम्पसमा पनि अलिकति त्यसमा यदाकदा त्यो पनि लाग्यो, अलिकति राजनीतिको हावा पनि लाग्यो। तर हामीले तैपनि धेरै प्रयास गऱ्यौँ। सहमतिको एउटा खाका तयार भयो। दलगत रूपमा हामीले एमाले, माओवादी, नेपाली कङ्ग्रेस लगायत सबै टिमलाई राखेर धेरै प्रयास गऱ्यौँ। अनन्त केही समूह, म दलगत भन्दैन, कुनै समूह अथवा कसैको व्यक्तिगत स्वार्थले,
दलभन्दा बाहिरको समूह भनौँ,
बाहिरको समूह अथवा दलभित्र केही साथीहरू हुनुहुन्छ, उहाँको नाम म लिन चाहिनँ, उहाँहरूले गर्दाखेरि त्यो सहमति अनन्त भङ्ग भयो र हामीले फेरि पनि प्रयास त जारी राख्यौँ। हामीले उम्मेदवारी दिने टाइमसम्म अथवा उम्मेदवारी फिर्ताको जुन समय तोकिएको थियो त्योसम्म हामीले धेरै प्रयास गऱ्यौँ, तर अनन्त चाहिँ हामीले त्यो चाहिँ सहमतिमा लाने प्रयास हाम्रो विफल भयो, हामीले सकेनौँ। अब प्रक्रियामा त जानै पर्यो, निकास त दिनै पर्यो।
प्रक्रियामा जाँदै गरेका छौँ। यद्यपि केही सहमति अझै पनि सहमतिको आशा राख्न सकिन्छ? सकिँदैन।
सहमतिको आशा अलि झिनो छ। अब निर्वाचन प्रक्रिया हो, उम्मेदवारी फिर्ताको समय त हाम्रो बितिसक्यो, तैपनि अझै पनि दलबिचमा हामीले अझै सहमति गर्न सक्ने प्रयास त मैले कमै देख्छु। तैपनि हाम्रो चाहिँ माथिल्लो स्तरमा केही साथी बौद्धिक व्यक्तित्वहरूले त्यो प्रयास जारी राख्नु भएको छ। मैले पनि प्रयास गरेँ, अहिले पनि प्रयास गरेँ, तर अब त्यो आशा चाहिँ झिनो देख्छु म।
जस्तै खानेपानी भयो, शिक्षा स्वास्थ्य भयो, वन भयो, यिनी जस्ता चिजहरू जो सामाजिक सङ्घ संस्था हुन्, रेडक्रस संस्था, सामाजिक सङ्घ संस्था, यसमा सहमतीय प्रणाली लागू गर्न ठिक हुन्छ अथवा चुनावमै जाँदा राम्रो हुन्छ?
हजुर, होइन, यसमा सबभन्दा राम्रो सहमति प्रणाली हुन्छ। किनभने यस्ता क्षेत्रहरूमा सकभर राजनीतिकरण हुनु हुँदैन। यसमा चाहिँ सबै मिलेर सबैले हातेमालो गरेर दलभन्दा माथि उठेर हामीले चाहिँ यी संस्थालाई चाहिँ सहमति प्रणाली अगाडि बढाउँदा अत्यन्त राम्रो हुन्छ। यो हाम्रो के भने अन्तिम विकल्प भनेको निर्वाचन हो, विकल्पै नभएर हामी त्यो बाटोमा होमिएका हौँ।
अब राजनीतिकरण हुनुहुन्न त यहाँले भन्नुभयो, फेरि यता गर्दा फेरि राजनीतिले नै यहाँहरूलाई फेरि सिँगारिएको भन्ने पनि सुन्नमा आउँछ।
त्यो कुरामा मैले 100% सत्य त भन्दैन, तर कहीँ कहीँ यदा कदा दलहरूको छत्र छाया अलिकति कुनै साथीभाइलाई त्यो हुनसक्छ, तर त्यसरी चाहिँ दलगत रूपमा हामी गएको छैनौँ। एउटा समूह हाम्रो प्यानल छ,
दल विशेषै उम्मेदवारीमा त्यसरी गएको होइन।
त्यसरी अब यदा कदा कतै हाम्रो दलगत चाहिँ त्यो सपोर्ट त होला नै, तर त्यसरी हामीले दलगत रूपमा गएको छैनौँ। अहिले हाम्रो के छ भने अलिकति हाम्रा बौद्धिक व्यक्तित्व हुनुहुन्छ नेकपा एमालेभित्र र नेपाली कङ्ग्रेसका हाम्रा केही साथीहरूले यसरी मिलाएर जाउँ न त भनेर उहाँहरूले चाहिँ एउटा खाका बनाउँ।
तपाईहरूले मिलाउन खोजेको खाकामा अन्य मान्छेहरू नआएर चुनावमा जानु पर्यो।
अन्य मान्छे हामीले सबै दललाई हामीले राष्ट्रिय जनमोर्चा, माओवादी केन्द्र, एमाले लगायत चाहिँ यो समाजवादी, एकीकृत समाजवादीलाई समेट्न धेरै प्रयास गऱ्यौँ। अझै पनि हाम्रो जारी छ, तर त्यो आशा एकदम झिनो।
खैर अब निर्वाचनमा गयो, प्रक्रियामा गएको छ, निर्वाचन अगाडि बढेको छ, सहमतिको झिनो आशा छ भन्नुभएको छ। अब हामी मतदाता माझ पुग्दा यहाँले आफ्ना एजेन्डाहरू कसरी प्रस्तुत गर्नुभएको छ?
अब हाम्रो यस क्याम्पस क्षेत्र यो प्राज्ञिक क्षेत्र हो, बौद्धिक क्षेत्र हो। यसमा अलिकति हाम्रो सोचाइ के हो भने अलिकति अग्रज व्यक्तित्व, समाजमा योगदान दिएका व्यक्तित्व, अलिकति पढ लेखेका व्यक्तित्व राख्न सकियो भने, त्यसमा चाहिँ हामीले ल्याउन सकियो भनेपछि त्यो सुधार होला। शैक्षिक सुधार छ, भौतिक सुधार छ, लगायत हाम्रा धेरै कुराहरू छन् क्याम्पसभित्र। त्योभित्र हामीले अब क्याम्पसका विविध समस्यालाई हामीले खण्डीकरण गरेर हामी निर्वाचित भएर नेतृत्व गऱ्यौँ भने हामीले त्यसमा चाहिँ केही सुधार गरौँला भन्ने हामी अपेक्षासहित हामी अगाडि बढेका छौँ।
यहाँले भन्नुभयो नि सुरुमै शैक्षिक सुधारका कुरा गर्नुभयो। शैक्षिक सुधार अन्तर्गत मौजुदा शैक्षिक यहाँले प्राप्त गर्ने यो क्याम्पसबाट प्राप्त गर्ने शिक्षा अहिले फ्याकल्टीका कुरा गरौँ, समूहका कुन कुन फ्याकल्टीमा प्राप्त गरिराखेका छन् र सुधार गर्नुपर्ने शैक्षिक सुधार गर्नुपर्दा फेरि कसरी गर्नुहुन्छ त यहाँ विजयी भइसकेपछि?
हाम्रो देउखुरी बहुमुखी क्याम्पस भनेको यो देउखुरी भ्यालीकै एउटा प्रमुख क्याम्पस पनि हो। यसमा हाम्रो मास्टर्स डिग्री, अब आर्ट्समा पनि पढाइ भइरहेछ, बिबिएसको पनि पढाइ भइरहेछ। बि.बि.ए हाम्रो यसमा चाहिँ अभाव छ, हामीले त्यो थप्नुपर्नेछ। त्यसपछि बिएससी चाहिँ त्यो अनिवार्य जस्तै छ, तर यसको लागि के छ भने फेरि पूर्वाधारसँग जोडिएको छ। मास्टर्समा हामीले डिग्रीमा चाहिँ हामीले आर्ट्सबाट इङ्ग्लिसमा थप्नुपर्ने अनिवार्य छ, त्यो चाहिँ हामीले पहल गर्नेछौँ त्यसमा। र अर्को कुरा के छ भने शैक्षिक यी फ्याकल्टीहरू थप्नु त छँदैछ, तर त्यसको लागि पूर्वाधार त फेरि पनि चाहियो। त्यसको लागि के छ भने पूर्वाधारतिर जोडौँ न त्यसलाई। अलिकति हाम्रो यो क्याम्पसको हाताभित्र देउपुर स्कुलको जग्गा छ, त्यो जग्गालाई हामीले अब देउपुर स्कुलसँग बसेर नगरपालिकासँग समन्वय गरेर कसरी हुन्छ हामीले त्यो जग्गा चाहिँ प्राप्ति गऱ्यौँ भने अथवा त्यो जग्गा बराबर हामीले देउपुर स्कुललाई चाहिँ त्यति जग्गा व्यवस्थापन गरेर एउटा सहमति भएर जग्गा हामीले प्राप्त गरिसकेपछि हामीले युजिसी एउटा यो भवन निर्माण चाहिँ त्यो जुन सरकार राख्ने उसलाई चाहिँ हामीले आग्रह गरेका छौँ पहिले पनि, त्योबाट हामीले त्यो 3 करोड प्राप्त गर्नेछौँ। किनभने त्यो युजिसीबाट, तर त्यसको लागि के छ भने हामीले जग्गा प्राप्ति गर्न जरुरी छ।
युजिसीबाट
त्यो क्याम्पस हाताभित्रको जुन
जग्गा नभएर 3 करोड लगानी लाउन सकिएको छैन।
सकिएको छैन, सबभन्दा पहिला हामीले त्यो प्रयास गर्छौँ। त्यसपछि युजिसीबाट जुन 3 करोड यदि पैसा हामीले के अरे प्राप्त गर्न सक्यौँ भने हामीले भवन निर्माण गर्छौँ। भवन निर्माण गरिसकेपछि त्यसमा सर्वप्रथम त हामीले बिएससी, बि.बि.ए र हामीले चाहिँ मास्टर्समा इङ्ग्लिसमा हामीले थप्नुपर्ने हामीले यति देखेका छौँ। र आन्तरिक कुराहरू त अब हामी त्यहाँ गएपछि
यति गर्दा शैक्षिक सुधार अलि भएको मान्न सकिन्छ?
केही मान्न सकिन्छ, त्यो पूर्णता त्यसलाई चाहिँ हामी मान्दैनौँ।
केही मान्न सकिन्छ। एउटा भौतिक पूर्वाधार अन्तर्गतको जग्गाका कुरा जो आदर्श माध्यमिक विद्यालय देवपुरको जग्गा अहिले कलेजले प्रयोग गरिराखेको छ, त्यो कलेजको ले प्राप्त गर्ने बित्तिकै 3 करोडको प्रोजेक्ट जो हो त्यो आउने भयो।
देउपुर गरिरहेको हजुर।
भौतिक पूर्वाधार अन्तर्गतको एउटा पाटो त्यो भयो। यसका अतिरिक्त अरू अहिले मौजुदा जुन फ्याकल्टीहरू छन् तिनलाई पर्याप्त छ भौतिक पूर्वाधार?
पर्याप्त छैन, हामीले थप्नुपर्ने छ। त्यसको लागि जेनतेन अहिलेसम्मलाई केही हदसम्म त ठिकै छ, तर के छ भने यो विद्यार्थीको अलिकति बढी चाप हुँदै गएको म देख्छु। त्यसको लागि चाहिँ हामीले सर्वप्रथम त पूर्वाधार नै त्यो हाम्रो जग्गा जुन छ देउपुर स्कुलको, त्यो जग्गा प्राप्ति गरिसकेपछि हामीले पूर्वाधार थपेपछि अनि त्यसमा हामीले फ्याकल्टी थप्नेतिर हामी लाग्नेछौँ।
अब शैक्षिक सुधार, भौतिक पूर्वाधारहरूको सुधारका कुराहरू यहाँले गर्नुभयो। यति भनिराख्नुपर्दा त्यहाँको प्रशासन चुस्त दुरुस्त छ, प्रशासनमा त सुधार गर्नु परेन।
पक्कै पनि त्यसमा केही कुरा छ, तर अहिले मैले चाहिँ आफूले देख्दा हुन त पुरा पूर्व क्याम्पस चिफहरूले पनि त्यो गरेको जस्तो लाग्छ मलाई। अहिले क्याम्पस चिफ पनि अत्यन्त सुझबुझ अब्बल हुनुहुन्छ। त्यसमा चाहिँ हामी लागेर अब त्यसभित्र के छन् त कमी कमजोरी, त्यहाँ गएर हामीले बुझेर के लाएर त्यसलाई पक्कै पनि सुधार गर्नेछौँ। सबै प्रशासनहरू चुस्त छ दुरुस्त छ भन्न हामी सक्दैनौँ, तर त्यसमा केही कमी कमजोरी छन्, ती कुराहरू अब हामी त्यहाँ पुग्यौँ भने, त्यो नेतृत्वमा पुगेपछि हामीले चाहिँ ती कुराहरू के लाएर हामीले सुधार गर्दै लग्नेछौँ।
अब लाइब्रेरी र ई लाइब्रेरी त अलि परका कुरा, लाइब्रेरी पनि छैन, ई लाइब्रेरीको पनि अहिलेको प्रविधिसितै ई लाइब्रेरीको पनि आवश्यकता होला। तपाईँ निर्वाचित भइसकेपछि यिनी व्यवस्थापन हुन्छ?
अवश्य पनि यो तपाईँले यो कुरा मैले भन्नै लागेको थिएँ, तपाईँले कुरा उठाउनु भयो। हामीले पूर्वाधार त्यो तयार हुने बित्तिकै लाइब्रेरीको हामीले त्यो व्यवस्था पनि हामी गर्नेछौँ,
ई लाइब्रेरीमै जान्छ, प्रयास गर्नुहुन्छ।
हामी प्रयास गर्नेछौँ।
यसका अतिरिक्त सुधारका पक्ष के देख्नुहुन्छ त? जस्तै अब यातायातको सुविधाका लागि बसहरू त छ यताकता, त्यो बसहरू पर्याप्त छैन कि, अथवा अब शुल्क पनि विद्यार्थीहरूले शुल्क अलि अस्वाभाविक भयो। सामान्य घर परिवारका मान्छे हामी देउखुरी बहुमुखी क्याम्पसमा पढ्ने गर्दछौँ। 800 महिनाको शुल्क भनेको धेरै शुल्क हो, यसलाई 500सम्म झार्नुपर्छ आउने कार्य समितिले भनेर विद्यार्थीहरूबाट पनि आवाज उठेका छन्। यो सम्बोधन गर्न सकिने चिज हो।
तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो विषयमा हामीले अनौपचारिक रूपमा छलफल चाहिँ गरेका छौँ। त्यो विषयमा हामीले अब क्याम्पस प्रशासन र त्यो सरहरूसँग बसेर यो विषयमा के गर्न सकिन्छ, क्याम्पसका अन्य स्रोतहरू, आर्थिक स्रोतहरू के के छन्, त्यसलाई चाहिँ असर नपर्ने गरी हामीले त्यो चाहिँ प्रयास गर्नेछौँ,
घटाउने प्रयास।
घटाउने प्रयास गर्नेछौँ।
अब सदस्यता शुल्कका कुरा गरौँ। 25बाट 30,000, 31,000, 31,000बाट 35,000सम्म सदस्यता, आजीवन सदस्यता शुल्क निर्धारण गरेर एउटा निश्चित मान्छेको पकडभित्र क्याम्पस राखियो र जसका बालबच्चाहरूले त्यो क्याम्पसको ढोका कुचेका छैनन्, प्रवेश गेटभित्र प्रवेश गरेका छैनन्, त्यस्ता मान्छेहरूको हालिमुहाली भयो पैसाको बलमा भन्ने आरोप लाग्ने गर्छ।
म त्यस्तो मलाई लाग्दैन। किन लाग्दैन भने जति यहाँ आजीवन सदस्य हुनुहुन्छ उहाँहरूको यसो पृष्ठभूमि हजुरले हेर्नुहोस्, केलाउनुहोस्, त्यसमा मलाई लाग्छ बौद्धिक व्यक्तित्व बढी हुनुहुन्छ। त्यस्तो साह्रै चाहिँ त्यो कमजोर व्यक्तित्व पनि यसमा हुनुहुन्छ। हाम्रा संस्थापक हुनुहुन्छ, स्कुलका हाम्रो प्राध्यापकहरू हुनुहुन्छ। त्यस्तो मलाई लाग्दैन। त्यो सायद अब कहीँ कतै भएको भए त्यति मलाई त्यो सम्बन्धी त्यति ज्ञान त भएन, तर मलाई त्यस्तो लाग्दैन।
यसलाई केही घटाउन त सकिन्छ,
यो विषयमा हामी निर्वाचित भएपछि बैठक बसेर हामीले त्यो विषयमा छलफल गर्नेछौँ।
छलफल गर्नुहुनेछ। अब हामीसित संवादका विषयवस्तुहरू थिए र समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा तपाईँसितै रहेका टिमहरू के कस्तो टिम तपाईँसित रहेको छ र प्राप्त गरेका के चिजहरू, चुनाव चिन्हका कुराहरू पनि रहलान्, यिनी समेतलाई समेटेर र हामीले जिज्ञासा राख्न छुटाएका र यहाँले भन्नै पर्ने कुरा के त्यस्तो भए हाम्रो दर्शकलाई र यहाँहरूको अभिभावक मतदातालाई संक्षिप्त केही राख्न सक्नुहुनेछ।
सबै मतदातालाई म नमस्कार गर्न चाहन्छु। मैले यो देउखुरी बहुमुखी क्याम्पसलाई सुधार गर्नुपर्छ, शैक्षिक क्षेत्र, यसको भौतिक पूर्वाधारहरू, प्रशासनिक क्षेत्र सुधार गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने लक्ष्यका साथ म चाहिँ होमिएको छु। हाम्रो टिम छ, हाम्रो यो 14 जना टिममा 2 जना निर्विरोध भइसक्नु भएको छ।
निर्विरोध निर्वाचित।
म लगायत हामी 12 जनाको हाम्रो टिम छ। अत्यन्त बौद्धिक सरल व्यक्तित्व हुनुहुन्छ, मेहनती हुनुहुन्छ, दूरगामी विचार राख्न सक्ने व्यक्तित्व हुनुहुन्छ। उहाँहरूको सम्पूर्ण टिमलाई मेरो चाहिँ हात्ती, चुनाव चिन्ह हात्ती छ, लगायत हाम्रो सबै साथीहरू व्यक्तित्व, राम्रो व्यक्तित्वहरू यसमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अत्यधिक बहुमतले विजय गराइदिनु हुन यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्दछु।
म धेरै अहिले केही पनि भन्दिनँ। मैले क्याम्पसमा गएर पछि गरिसकेपछि म ज्यादा बोल्नेछु, किनभने के अरे बोल्नुभन्दा काम गर्नु चाहिँ म उपयुक्त देख्छु। त्यसैले र हाम्रो यो कार्तिक 10 गते हुन जुन गइरहेको छ निर्वाचन छ, त्यसमा चाहिँ मेरो चुनाव चिन्ह, म अध्यक्षको उम्मेदवार लालबिर खड्का, चुनाव चिन्ह मेरो हात्ती छ। त्यसै गरी हाम्रो चाहिँ सदस्यको उम्मेदवार हुनुहुन्छ प्रकाश कुमार जीसी, उहाँको चाहिँ चुनाव चिन्ह खरायो छ। त्यसै गरी पदम प्रसाद पुडासैनीजी हुनुहुन्छ, उहाँको चुनाव चिन्ह यो गुलाबको फुल रहेको छ। त्यसै गरी हाम्रो सदस्य हल्लु प्रसाद चौधरीजी हुनुहुन्छ, उहाँको चुनाव चिन्ह करुवा छ। त्यसै गरी कृष्ण प्रसाद घिमिरे हाम्रो सञ्चारकर्मी मिडियाकर्मी हुनुहुन्छ, केपी घिमिरे, उहाँको चुनाव चिन्ह कुर्सी रहेको छ। त्यसै गरी विद्याशरण चौधरीजी हुनुहुन्छ सदस्य पदको उम्मेदवार, उहाँको चाहिँ चुनाव चिन्ह हाँस रहेको छ। त्यसै गरी गुलाम अहमद जागा मुसलमान हुनुहुन्छ, उहाँको चुनाव चिन्ह माछा रहेको छ। त्यसै गरी प्रेम कालाथोकी भन्ने हाम्रो युवा भाइ हुनुहुन्छ, उहाँको चुनाव चिन्ह शङ्ख रहेको छ। त्यसै गरी पवन शर्मा रिजाल हुनुहुन्छ, उहाँको चुनाव चिन्ह घडी छ। त्यसै गरी धुपनारायण चौधरी हाम्रो पुरानो तपाईँ सबैले हामीले बुझेको व्यक्तित्व हुनुहुन्छ, उहाँको चुनाव चिन्ह लालटिन रहेको छ। त्यसै गरी गोपाल गेवाली हुनुहुन्छ, उहाँको चुनाव चिन्ह घर रहेको छ। त्यसै गरी अन्तिममा सुलोचना गिरी, उहाँको चुनाव चिन्ह धारा छ। यसरी हामी चाहिँ दुईजना हामी निर्विरोध भइसकेका छौँ र म लगायत 11 जना सदस्यहरूलाई हजुरले अमूल्य मत दिएर अत्यधिक बहुमतले विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्छु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई निर्वाचन सम्बन्धी आफ्ना एजेन्डा हामीले जिज्ञासा राखेका सहजीकरण गरिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर लगायत हजुरको सीतापत्र अनलाइनलाई मलाई यो मौका दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यतिन्जेल हेर्दै हुनुहुन्थ्यो देउखुरी बहुमुखी क्याम्पसको क्याम्पस व्यवस्थापन समितिको पाँचौं कार्यकालका लागि अध्यक्ष पदमा उम्मेदवारी दर्ता गरेका साझा लोकतान्त्रिक प्यानलका उम्मेदवार लालबिर खड्कासँगको संवाद। उहाँलाई जितको अग्रिम शुभकामना पनि हामी दिन्छौँ र हामीलाई यहाँहरूले हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sitapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ भन्दै हामी अर्को कार्यक्रममा उपस्थित हुने बाचाका साथ सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सीतापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।